नमस्कार दर्शकवृन्द, यहाँलाई एउटा जानकारी लिएर उपस्थित भएको छु। सङ्खुवासभाको उत्तरी दुर्गम गाउँपालिका सिलीचोङ गाउँपालिकाले गत वर्षबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ताको बायोमेट्रिक शिविर यसपटक पनि निरन्तरता दिने भएको छ। गाउँपालिकाभन्दा बाहिर विविध कारणले बसोबास गर्नुहुने गाउँपालिकावासीहरूलाई सेवा प्रदान गर्नको लागि गाउँपालिकाले बायोमेट्रिक फिङ्गरप्रिन्ट र आइरिसबाट समेत बायोमेट्रिक गर्नको लागि यसपटक शिविर सञ्चालन गर्दैछ। यो सदरमुकाम खाँदबारी, इटहरी र काठमाडौँ, जहाँ चाहिँ सिलीचोङ गाउँपालिकाका स्थानीय सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने स्थानीय नागरिकहरू त्यो ठाउँमा बसोबास गरिरहेका छन्। उहाँहरूलाई गाउँ आएर नवीकरण गर्नको लागि निकै झन्झटिलो मात्रै होइन, निकै खर्चिलो पनि हुने गर्छ। तर गाउँपालिकाका कर्मचारी जनप्रतिनिधिहरूको उपस्थितिबाट यो बायोमेट्रिक सोही स्थानमा गएर स्थानीयलाई भेला पारेर गरिदिने गरी यो शिविर सञ्चालन गर्दैछ। आगामी साउन 25 र 26 गते सदरमुकाम खाँदबारीमा यो 2 दिन शिविर सञ्चालन हुँदैछ। 27 गते रेस्ट छ। 28 र 29 गते इटहरी जहाँ सञ्चालन हुँदैछ। इटहरीमा सञ्चालन हुने शिविरमा इटहरी क्षेत्र पूर्वका अन्य जिल्लाहरू झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर लगायतका क्षेत्रमा जो जो बसोबास गर्नुहुन्छ पाएक पर्ने इटहरीमा बायोमेट्रिक गर्नको लागि आफ्ना वृद्ध वृद्धाहरूलाई सो स्थानमा आमन्त्रण गर्छौँ खाँदबारीको त्यो मितिमा। र त्यस पछाडि भदौको 1, 2 र 3 गते 3 दिन काठमाडौँमा बृहत रूपमा शिविर सञ्चालन हुँदैछ। त्यो शिविरमा सिलीचोङ गाउँपालिका स्थायी घर भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि फिङ्गर प्रिन्ट र आइरिस गर्न छुट्नुभएका र परिचय पत्र नवीकरण गर्नुपर्ने भएका सबैजनालाई यो सूचना सम्प्रेस गर्न चाहन्छौँ। आफूलाई पाएक पर्ने स्थानमा गएर बायोमेट्रिक गराउनुहोला, नवीकरण गर्नुहोला। यो सुविधा गाउँपालिकाले गत वर्ष पनि सञ्चालन गरेको थियो, जुन एउटा कर्मलाई सिलीचोङ गाउँपालिकाले यसपटक पनि 3 स्थानमा यो शिविर सञ्चालन गर्दैछ। र त्यो मितिमा त्यो ठाउँमा जानको लागि कहाँ जाने त भन्ने विषयमा र के के चाहिन्छ भन्ने विषयमा सम्पर्क गर्नको लागि तपाईँलाई यो स्क्रिनको मुनि र यो डिस्क्रिप्सनमा पनि मोबाइल नम्बरहरू, सम्बन्धित व्यक्तिको मोबाइल नम्बरहरू राखिदिएको छु। सो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूलाई यो जानकारी भएको होस्। सिलीचोङ गाउँपालिकाले गाउँपालिकाभन्दा बाहिर विभिन्न कारणले बस्नुभएका नागरिकहरूलाई थप सेवा आफ्नै स्थानमा दिँदैछ। यो गाउँपालिकाको एउटा कार्यमा सबैजनाले यो भिडियोलाई सेयर रिपोस्ट गरेर सहयोग गरिदिनु होला र जानकारी पुगोस् सबैजनामा। यो शिविरबाट अत्याधिक सुविधा लिनुहुन अनुरोध गर्छु।